प्रसङ्ग अहिंसा। अहिंसा भन्नासाथ हामीले काटमार नगर्नुलाई बुझ्छौँ, सामान्य बोक्रे बुझाइ यही रहन्छ। तर यसभित्र धेरै तहहरू छन्, प्याजको छिल्का बोक्रा जस्तै। अहिंसा यानि हिंसाको अभाव। अहिंसा कायिक पनि हुन्छ, वाचिक पनि हुन्छ र मानसिक पनि हुन्छ। अर्को शब्दमा हिंसा कायिक मात्र होइन, कायिक भनेको सिधै काटमार मात्र होइन, कसैलाई चित्त कटक्क खाने गरी बोल्नु पनि हिंसा नै हो। कसैको बारेमा नेगेटिभ विचार राख्नु, पोइन्ट टु बी नोटेड। कसैको कुरा काट्नु, कसैको बारेमा नेगेटिभ सोच राख्नु, त्यो पनि हिंसा हो, सूक्ष्म हिंसा। त्यसलाई मानसिक हिंसा भनिन्छ। अतः सिधै काटमार नगर्नुले आध्यात्मिक उन्नति त्यतिले मात्रै हुँदैन। यदि कुनै पनि साधकले साधना गरिरहँदा यो तीनवटा हिंसालाई बुझ्न सकेन र त्यो हिंसाबाट बाहिर आउन सकेन भने उसले जिन्दगीभर गरेको साधना पनि खासै प्रगति गर्दैन। भौतिक रूपमा प्रगति हुन्छ, यानि अलिकति शरीर स्वस्थ भए जस्तो, अलिकति मन प्रफुल्ल भए जस्तो हुन्छ, तर ज्ञान, मुक्ति, आध्यात्मिक जागरण त्यो कोषौँ पर नै रहन्छ यदि अहिंसालाई पालना गर्न सकेन। त्यसकारण योग दर्शनमा जानुस्, अहिंसाबाट कुरा सुरु हुन्छ। बौद्ध दर्शनमा आउनुहोस्, त्यहाँ पनि अहिंसाबाट नै आध्यात्मिक द्वार खुल्ने गर्दछ। तर हामीले अहिंसाको नाउँमा माछा मासु खानु हुँदैन भन्न त जान्दछौँ, तर अरूलाई चित्त दुखाउनु हुँदैन भन्ने भुसुक्कै बिर्सेका हुन्छौँ। काटमार गर्नु हुँदैन यो त थाहा हुन्छ, तर कसैको बारेमा कुरा काट्नु पनि हिंसा हो भन्ने भुसुक्कै बिर्सेका हुन्छ। र यो हिंसा, यो सूक्ष्म हिंसा जारी रह्यो भने जिन्दगीभर ध्यान गरे पनि, जिन्दगीभर धार्मिक अनुष्ठान गरे पनि आत्मिक उन्नति प्रगति हुँदैन। त्यसकारण पहिलो कुरा बुझ्नु नै, पहिलो द्वार खोल्नु नै अहिंसाबाट हो। यसलाई कथासँग जोडेर, प्रसङ्गसँग जोडेर छर्लङ्ग पारौँ। प्रसङ्ग बुद्धकालीन नै। एकचोटि गौतम बुद्ध आफ्ना 500 शिष्यहरूसहित यात्रा गरिरहेका थिए र संयोगवश त्यही बेला सुप्रिय भन्ने एकजना परिव्राजक, अर्थात् एकजना गुरु, अर्थात् एकजना साधु, जो बुद्धका शिष्य होइनन्, बुद्धसँग उनको कुनै लिनु दिनु थिएन, उनी आफ्नो एक शिष्य ब्रह्मदत्त उनीसँग त्यही बाटोमा लागिरहेका थिए, त्यही बाटोबाट यात्रा गरिरहेका थिए। एकजनाको नाम सुप्रिय गुरु अनि उनका शिष्यको नाम ब्रह्मदत्त। बाटो बुद्ध र बुद्धका शिष्यहरूको र उनीहरूको एउटै पर्यो संयोगवश। अनि सुप्रिय साधकले या साधुले या गुरुले बाटोभरि बुद्धको निन्दा गर्दै रहे, बुद्धका कुरा काट्दै रहे, बाटोभरि बुद्ध धर्मको कुरा काट्दै रहे, बुद्ध सङ्घको निन्दा गर्दै रहे, किनकि उनीहरू पछि पछि थियो। अनि बुद्ध र बुद्धको सङ्घ 500 भिक्षुक अघि अघि थिए, देखिरहेकै थियो। त्यसकारण आफ्ना शिष्यलाई सम्झाउँदै थिए, यो बुद्ध भनेको काम लाग्दैन, धर्म भनेको काम छैन, सङ्घ भनेको काम छैन। तर यसको ठिक उल्टो उनका शिष्य ब्रह्मदत्त भने बुद्धको तारिफ गर्दै थिए, सङ्घको प्रशंसा गर्दै थिए, धर्मको व्याख्या गर्दै थिए। यसरी गुरु र शिष्यको बीचमा विवाद चलिरहेको थियो। स्वाभाविक रूपमा मान्छेसँगको मन जुन छ त्यो मन ईर्ष्यालु छ। त्यसकारण आफूभन्दा कोही अगाडि बढेको हेर्नै चाहँदैन, बुझ्नै चाहँदैन।
खप्नै सक्दैन मनले। दाजुभाइमा झन् बढी लागु हुन्छ त्यो। जोइ पोइमा पनि पर्सनालिटी क्ल्यास हुन्छ। यदि श्रीमतीले श्रीमानले भन्दा बढी प्रगति गर्यो भने त्यहाँ पनि अहङ्कार प्रस्तुत हुन्छ। त्यसकारण यो मनको स्वभाव, यो मन, मान्छेको मनको स्वभाव ईर्ष्या गर्नु हो। ईर्ष्याबाट हामी कोही पनि अछुतो छैनौँ। तर यो ईर्ष्याको कारणले गर्दा अरूको निन्दा गर्ने, अरूलाई गाली गर्ने, अरूको कुरा काट्ने जुन यो छुच्चो थुतुनो छ नि, हाम्रो छुच्चो थुतुनो, यो सूक्ष्म हिंसा। के हो रे? सूक्ष्म हिंसा। थिए त उनी गुरु नै सुप्रिय, तर उनी गुरु भएकै कारण या साधक भएकै कारण उनी पनि काटमार चाहिँ गर्दैन थिए, मासु खाँदैन थिए। यसो हेर्दा उनी धार्मिक जस्तै देखिन्थे, बोक्रामा त हो पनि, तर गुदीमा उनी आध्यात्मिक थिएन। किन थिएन? किनकि कुरा अरूको काट्ने, जसको मुख छ नि, अरूको कुरा काट्ने मुख, त्यो हिंसा। यसको मतलब तपाईँको आध्यात्मिक प्रगति भएकै छैन। किनकि आध्यात्मिक जीवनको मतलब जहाँ कुनै पनि किसिमको दुःख हुँदैन मनमा, चाहे संसारमा प्रलय नै जाओस्, तर मेरो मन शान्त नै भयो भने बल्ल गएर त्यो आध्यात्मिकता। परिस्थिति राम्रो हुँदा त खुसी नै हुने भयो, परिस्थिति बिल्कुलै प्रतिकूल हुँदा पनि मन शान्त रह्यो भने म मुक्त पुरुष हुँ, म मुक्त चेतना हुँ। मलाई परिस्थिति परिवेशले चलाउन सक्दैन जुन बेला म आध्यात्मिक हुन्छु। आध्यात्मिक भनेको नामको आध्यात्मिक होइन, साँच्चैको आध्यात्मिक। अब यहाँ सुप्रिय गुरुको त्यो आध्यात्मिकता देखिएन। बाहिरबाट त माछा मासु खाँदैनन् यिनी, तर निन्दा गर्न भने छोड्दैनन् भने त्यो पनि हिंसा। संयोग यस्तो रह्यो, त्यहाँ एउटा भवन थियो बाटोमा, बगैँचा, अम्ब लट्ठिका भन्ने बगैँचा थियो, त्यसभित्र एउटा भवन थियो। त्यो भवन बाहेक त्यहाँ अरू कुनै पनि भवन नभएको कारण दुवै बुद्धका शिष्यहरू 501 बुद्धसहित र यहाँ सुप्रिय र ब्रह्मदत्त दुवै त्यही भवनमा गएर बास गर्नु बस्न पुगे। अनि भिक्षुकहरूले यहाँ गुरु शिष्यको संवाद त सुनिरहेका थिए। शिष्यले प्रशंसा गर्दै जाने, गुरुले निन्दा गर्दै जाने, शिष्यले तारिफ गर्दै जाने बुद्धको, अनि गुरुले गाली गर्दै जाने गुरुलाई। यो चाहिँ सुनिरहेका थिए। रातभरि त्यतिकै गुजारा भयो। भोलि बिहान सखारै झिसमिसेमा उठे भिक्षुकहरू, सदा झैँ नुहाई धुवाई गर्न थाले। अनि सबै भेटघाटमा अनि कुराकानी चल्न थाल्छ, खासखुस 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 के विषयमा? हेर हेर, यो सुप्रिय परिव्राजक र उनका शिष्य गुरु बुद्धको निन्दा गर्ने, शिष्य प्रशंसा गर्ने, कस्तो अचम्मका गुरु शिष्य भनेर उनीहरू कुराकानी गरिरहेका थिए, गफसप मारिरहेका थिए। त्यत्तिकैमा बुद्धले सुनिहाले कुरा। अब बुद्धले सुनेपछि आफ्ना सबै शिष्यहरूलाई बोलाएर उपदेश पस्कनु भयो। सबैलाई बोलाएर भने, आबुसो भन्ते भिक्षुक, जब जब तिमीहरूले कसैले पनि मेरो निन्दा गरेको सुन्छौ, मेरो निन्दा गरेको सुन्छौ, मलाई गाली गरेको सुन्छौ, मेरो धर्मको निन्दा गरेको सुन्छौ, मेरो धर्मलाई गाली गरेको सुन्छौ, भिक्षुक सङ्घलाई या तिमीहरूलाई गाली गरेको सुन्छौ या निन्दा गरेको सुन्छौ, त्यो बेला तिमीहरू उनीहरूसँग रिसाउनु हुँदैन। Point to be noted. जसले मलाई गाली गर्छ या तिमीहरूलाई गाली गर्छ उनीहरूसँग रिसाउनु हुँदैन। उनीहरू जसले तिमीलाई गाली गर्छ या मलाई गाली गर्छ उनीहरूसँग रिसायो भने यो हानि तिमीहरूकै हुनेछ, तिमीहरूको आध्यात्मिक प्रगति रोकिनेछ, आध्यात्मिक उन्नति रोकिनेछ। यदि तिमीहरू रिसायो भने, पीडित भयो भने, च्वास्स लाग्छ, त्यो लाग्यो भने तिमीहरूको मानसिक उन्नति हुँदैन। Point to be noted. यो कुरा यो कथाको प्रसङ्गमा त बुद्धको सन्दर्भ, धर्मको सन्दर्भ र सङ्घको सन्दर्भमा थियो। तर अब हामी आफ्नो जीवनको सन्दर्भमा बुझौँ। कुनै बेला कुनै मान्छेले मेरो बाउको निन्दा गरेको हुनसक्छ, मेरी श्रीमतीको या मेरा श्रीमानको या मेरा छोराछोरीको या मेरो देशको निन्दा गरेको हुन्छ, या मैले जुन जातमा जन्मे हुर्केँ त्यसलाई गाली गरिरहेको हुन्छ, या मैले रोजेको राजनैतिक पार्टीलाई गाली गरिरहेको हुन्छ, या मैले मन पराएको नेतालाई गाली गरेको मैले सुन्छु, सुन्न त सुनिहाल्छौँ। त्यसरी सुनिएको बेलामा हामी के गर्छौँ? वाद विवाद गर्न जान्छौँ, उसँग भिड्न जान्छौँ। यदि मेरो राजनैतिक पार्टीलाई मैले मन पराएको, मैले भोट हालेको पार्टीलाई कसैले गाली गर्यो भने मुखभरि जवाफ दिन्छौँ हामी। यस अर नो? त्यो हिंसा। मासु नखाएर पुग्दैन हो, रक्सी नखाएर पुग्दैन हो। आध्यात्मिक हुनु त्यति सजिलो कुरा होइन। यहाँ त सबै बोक्रामा आध्यात्मिक छन्। देख्ने को सभी भोला है, लेकिन अंदर अंदर भाला है। बाहिरबाट मात्रै सोझा सोझा देखिन्छन्, भित्र त उम्लिरहेको छ ईर्ष्या, जलन, पीडा, ज्वालामुखी छ भित्र। बाहिरबाट चन्द्रमुखी देखिनेहरू पनि भित्र त ज्वालामुखी छन् यिनीहरू। त्यसकारण मेरो बुवालाई कसैले गाली गर्नुभयो भने म पड्किहाल्छु, तेरै बुवा खत्तम, तेरै ससुरा खत्तम, तेरो छोरा ठिक छैन, तेरो छोरा पनि ठिक छैन। यही होइन डायलग सबैको। त्यसरी हामीले मन पराउने धेरै कुरा हुन्छन् दुनियाँमा। मैले जे जे कुरालाई मन पराएँ, चाहे गुरुको कुरा गरौँ या चाहिँ प्रवचनको कुरा गरौँ या शास्त्रको कुरा गरौँ या मैले मान्ने देवी देवताको कुरा गरौँ या मैले मान्ने सिद्धान्तको कुरा गरौँ, मैले मान्ने चिजलाई कसैले मानिदिएन, कसैले गाली गर्यो, निन्दा गर्यो, आलोचना गर्यो भने म पड्किहाल्छु। त्यसरी पड्कियो भने मलाई मानसिक रूपमा बहुत ठुलो हानि हुन्छ, मलाई मानसिक रूपमा बहुत ठुलो गाली हुन्छ, घाटा हुन्छ। र यसरी सामान्य हकमा हामी दुखी हुन्छौँ, चिन्तित हुन्छौँ, पीडित हुन्छौँ अरूबाट निन्दा सुन्दा। अनि उसलाई हामी गाली फर्काउँछौँ या कुरा फर्काउँछौँ या ठुल्ठुलो स्वरमा भनाभन गर्छौँ। त्यसरी भनाभन गरियो भने अगाडिको मान्छेबाट तपाईँले कहिले पनि सहयोग पाउन सक्नुहुन्न। एक प्रकारको साइलेन्ट एनिमी बन्छ, साइलेन्ट एनिमी। उसले तपाईँलाई अब सहयोग गर्दैन, किनकि यसले मेरो कुरा बुझ्दैन अथवा यो मेरो मान्छे होइन भन्ने अर्थ लगाउँछ। यो हामीले पनि लगाउँछौँ, उसले पनि लगाउँछ। घाटा भयो नि। जो जोसँग मैले भिड्न पुगेँ, मेरो बाउलाई गाली गरेँ, मेरी आमालाई गाली गरेँ कसैले, या मेरा गुरुलाई, या मेरो छोरालाई छोरीलाई, या मेरो पार्टीलाई, या मेरो धर्मलाई, मेरो देशलाई, जेलाई पनि हुनसक्छ। त्यसलाई गाली गर्ने मान्छेसँगको मेरो जवाफ, मलाई चोट लाग्छ, त्यो मलाई रिस उठ्छ, त्यसपछि मैले जवाफ फर्काउँदा दुईवटा बेफाइदा। एउटा बेफाइदा म पीडित भएँ, उनको कुरा सुनेर म दुखी भएँ, यही बेफाइदा भयो। अर्को बेफाइदा उसँग म भिड्न पुग्छु, त्यसपछि उसबाट मैले कहिल्यै काम लिन सक्दिनँ, अर्को बेफाइदा। दुवैलाई घाटा, त्यो पक्षलाई पनि यो पक्षलाई पनि। त्यसकारण बुद्धले के भन्नुभयो, मलाई जसले गाली गरे या धर्मलाई या सङ्घलाई, त्यो गाली गर्ने मान्छेबाट पीडित हुनु हुँदैन, उनीहरूसँग रिसाउनु हुँदैन। अनि गर्ने के त भने उनीहरूले कहाँनिर कुन एङ्गलबाट मलाई गाली गरेको हो त्यो सत्यलाई बुझ्ने। यहाँ कुरा एङ्गलको कुरा छ। के को कुरा? एङ्गल भनेको कोणको, दृष्टिकोणको कुरा। यदि कोही मान्छेले लोमान्थाङमा बसेर या मुक्तिनाथमा बसेर हिमाल हेरिरहेको छ भने उसले त निश्चय पनि हिमालको दिशा कहाँ भन्छ? दक्षिणमा भन्छ। जबकि हामी सबैको लागि हिमाल कहाँ छ? उत्तरमा छ। उताबाट कुरा आउँछ हिमाल दक्षिणमा छ। अहिले त मोबाइलमा कुरा गर्न मिल्छ, ए हिमाल त मैले दक्षिणमा देखिरहेको थिएँ, यी देखिरहेको छ, हिमाल यहाँ उत्तरमा छ त दक्षिणमा भन्ने भनेर भेट्ने उसँग झुटो बोल्ने न्यु खोज्या मसँग भन्नुपर्छ। उनले जुन एङ्गलबाट हिमाल देखिरहेको छ त्यहाँबाट त दक्षिणै हो नि हिमाल, तर हाम्रो एङ्गलबाट मिल्दैन त्यो कुरा। त्यसकारण म उसँग रिसाउनु आवश्यकता छ छ? उसलाई जवाफ दिन आवश्यकता छ? उसँग भिड्न आवश्यकता छ? छैन। किनकि उनले आफ्नो एङ्गलबाट जे देख्यो त्यही भनिरहेको छ। यति त कुरा बुझ्नुभयो। तपाईँको बाउलाई गाली गर्नुभयो होला नि कसैले, स्वास्नीलाई गाली गर्यो होला नि, श्रीमतीलाई, श्रीमानलाई गर्यो होला नि, है, छोराछोरीको उडायो होला नि, तपाईँले नेताहरूलाई उडाइदियो होला नि, तपाईँको पार्टीलाई, तपाईँले मान्ने देवीलाई, देवतालाई उडाउँछ नि मान्छे। उनीहरूले ठिक भनिरहेका छन्। सत्य कुरा। इमेजिन it, जसले मेरा बाउलाई गाली गरे ठिक भनिरहेका छन्, मेरी आमालाई या मेरो नेतालाई या मेरो पार्टीलाई या मेरो मैले मान्ने भगवान्लाई या मेरो देशलाई गाली गरे होइन, ठिक भनिरहेका छन्। किन भने त्यो एङ्गलबाट त्यस्तै देखिन्छ। लोमान्थाङबाट हिमाल दक्षिणै देखिन्छ त्यो एङ्गलबाट। त्यसकारण मेरो बाउलाई गाली गरियो भनेर पीडित हुन आवश्यकतै छैन। दुईवटा घाटा हुन्छ, आफूलाई पनि उसलाई पनि। मेरो छोरालाई गाली गर्यो, मेरो देशलाई गाली गर्यो, मैले मान्ने मेरा गुरुलाई गाली गरेँ, उनीहरूले जहाँबाट गाली गर्यो त्यो गाली गर्नुको एउटा कारण हुन्छ। त्यो कारण के त भन्नाले उनीहरू जुन एङ्गलमा बसेको छ त्यहाँबाट त्यस्तै देखियो, गाली गर्यो। उदाहरणको लागि कसैले चाइनिज भाषा बोल्छन्, ए के चाइची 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 गरेर यो पनि भाषा हुन्छ र भन्न पाइन्छ त्यस्तो? चाइची चाइची नगर्न यार, यो भाषै होइन, यो भाषा होइन। मैले किन भनेको? अब चाइनिजले यो कुरा सुन्यो भने त बहुत रिसाउँछ, तेरो भाषा मात्रै भाषा हो र भिड्न आउँछ। मैले तेरो भाषामा अर्थै छैन भनिदिएँ चाइनिजलाई, चाइनिज बहुत रिसाए, भिड्न आयो मसँग। उदाहरण, चाइनिज भाषामा अर्थै छैन भनेर मैले भनिरहँदा मैले गलत भनेको हो कि ठिक भनेको? हाम्रो लागि त अर्थै छैन नि, किनभने म बुझ्दिनँ, मेरो अनुभव छैन चाइनिज भाषामा। त्यसकारण चाइनिज रिसाउनु पर्छ त्यसमा। बेकार चाइनिजले त के बुझ्नु पर्यो भने यो नेपालीले मेरो भाषामा अर्थ छैन भनेको ठिक भनेको हो, किन भन्नाले उसले बुझ्दैन। सक्यो कुरा। अब हिंसा भयो, मानसिक हिंसा भयो, भयो। Then that is love, that is सौहार्द्रता, that is आध्यात्मिकता। अरे यार, हामी चाइनिजको कुरा छोडौँ, लोग्नेको कुरा पचाउन सक्दैन, दिनदिनै झगडा गरेर बसेछ श्रीमती। स्वास्नीको कुरा पचाउन सक्दैन, दिनदिनै झगडा गर्छ यो श्रीमान भनाउने। छोराछोरीसँग झगडा गरेर बस्छ आमा बाबा बनाउँदाहरू, आमा बाबा झगडा गरेर बस्छन् छोराछोरी बनाउँदाहरूसँग। सबै हिंसकहरू बाहिरबाट शान्त छ, भित्रबाट युद्ध लडिरहेका छन्। There is no love. त्यस कारण घरमा छिर्नै मन लाग्दैन मान्छेलाई, किन? त्यो वार सुरु हुन्छ। समाज त हामीले शान्त समाज बनाउनु खोजेको हो मान्छेले, जहाँ प्रेम होस्, शान्ति होस्, आनन्द होस्। अब बाहिरबाट भए भए जस्तो देखाउँछ, बोक्रामा आनन्द छ, फेरि बोक्रामा घरमा रोगन सोगन पनि लगाएको छ, हो, टिभी पनि राखेको छ, सबै कुरा छ घरमा। मोड्युलर किचन रे अचेल किचन पनि सजाएको छ, कमोड बाथरुम रे अचेल सबै कुरा मोडर्न छ, बहुत राम्रो बनाएको छ। तर भित्रको वार, बाउ छोरा बिचको वार, मानसिक वार, बाहिर बाहिर भेट्दैनन् बाउ छोरा अक्सर, श्रीमती र श्रीमान पनि बाहिर सबै भेट्दैनन्, तर भित्र नबिरेका कोही पनि छैन। दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, दोस्त दोस्त ना रहा, प्यार प्यार ना रहा, जिंदगी हमें तेरा एतबार ना रहा, एतबार ना रहा। एतबार भनेको विश्वास, भरोसा। हेर्नुहोस् त, अब त जिन्दगीप्रति नै भरोसा छैन मान्छेको, किनकि दोष दोष छैन, प्यार प्यार छैन, बाहिर प्यार भित्र वार, त्यसलाई घरबार। अनि जिन्दगीप्रति भरोसा नभएकाहरूलाई रक्सीप्रति भरोसा हुन्छ, गाँजाप्रति भरोसा हुन्छ, चुरोटप्रति भरोसा हुन्छ। किन इमेजिन है, यो रक्सी खाना कसले चलाउँछ? जिन्दगीप्रति भरोसा नभएकाहरूले चलाउँछ। यो ड्रग संसारको सबभन्दा ठुलो समस्या अहिले ड्रग छ, वर्ल्ड वाइड, अमेरिकादेखि लिएर नेपाल जस्तो, अफ्रिका जस्तो देशसम्ममा ड्रगको कार्टेल। हेर्नुहोस् त, ड्रग एडिक्टहरू त मरेर गइरहेका छन्, तर ड्रग बेच्नेहरू खरबपति बनिरहेका छन्। यति ठुलो डिमान्ड छ संसारमा ड्रगको, त्यति डिमान्ड केही चिजको पनि छैन। एक मात्रा ड्रगको लागि हजारौँ हजार तिर्छन् नेपालीहरूले पनि। सो यहाँ यसको मर्म चाहिँ बुझौँ कि संसारभरिका मान्छेको समस्या अहिले मानव सभ्यताको जातको समस्या के त? हिंसा। कायिक होइन, वाचिक र मानसिक हिंसा। कतिले मुखै छाडेर भनिदिन्छन्, कतिले मुख छाड्दैनन्, व्यवहारले देखाइदिन्छन्। तपाईँले अचेल एउटा शब्द सुन्नुभएको होला, साइलेन्ट डिभोर्स। साइलेन्ट डिभोर्स यो भर्खर भर्खर हाम्रो समाजमा तैरिएको शब्द हो, साइलेन्ट डिभोर्स। त्यो भनेको कानुनी रूपमा जोइपै घरैमा छ, तर उनीहरूको बीचमा कुनै सम्बन्ध छैन, न प्रेमको, न शारीरिक, न मानसिक, कुनै सम्बन्धै छैन। काम चाहिँ गरिरहेको छ, एउटै घरमा बसेको छ, सबै खान बस्न लाउन उठ्न सबै कुरा गरिरहेको छ। सम्भवतः एउटै कोठामा सुत्दो होला, सके छुट्टै कोठामा सुत्छन्, कति त घरै छुट्टा छुट्टै छुटिरहेको हुन्छ। तपाईँले भारतका टप टपका कलाकारहरूको त्यही हालत छ, लोग्ने एउटा घरमा, स्वास्नी अर्को घरमा सुतिरहेको छ, डिभोर्स भएको छ। त्यसलाई साइलेन्ट डिभोर्स भनिन्छ। कहाँबाट आयो साइलेन्ट डिभोर्स? किनभने भित्र वार छ, बाहिर प्यारको नाटक छ, फेरि अरूको अगाडि अरूले के भन्ला, डर त यति न हो। त्यसैले यो सबै समस्या उब्जिनुको कारण के हो त भनेर बुझ्नुपर्छ, र त्यो कारण हो मानसिक हिंसा। अब बुद्धको त्यो कथासँग जोडौँ। बुद्धले आफ्ना शिष्यहरूले भनेको त्यो कथामा त्यही कुरा थियो, मेरो निन्दा गर्दा, मलाई गाली गर्दा, या धर्मलाई गाली गर्दा, या सङ्घलाई गाली गर्दा उनीहरूसँग भिड्ने होइन, उनीहरूलाई जवाफ दिने होइन, उनीहरूले कुन कोणबाट यो कुरा भनिरहेको पत्ता लगाऊ। अनि यसरी कोण पत्ता लाग्यो भने उनीहरूप्रति तिम्रो करुणा जाग्छ। बिचरा नबुझेर भनेको रहेछ, बिचरा बिचरा होइन त्यो जसले गाली गरिरहेको छ त्यो बिचरा हो क्या, उसले त्यो कोणै बुझेन, त्यसकारण गाली गर्यो, निन्दा गर्यो। उसले हिंसा गरिरहेको छ, तर उसले बुझेर गरिरहेको होइन, नबुझेर गरिरहेको। नबुझेर गर्नेलाई त बिचरा भन्नु पर्यो। उदाहरण फेरि पनि, कसैले हिमाल दक्षिणतिर भनिदियो होइन, त्यो दक्षिणतिर भन्ने मान्छे भौतिक रूपमा त हिमाल उत्तरतिर छ हाम्रो लागि, तर उनीहरूको लागि दक्षिणतिरै हो भनेर बुझ्यो भने उसँग त भिड्नु परेन, पर्यो परेन। त्यस्तै कसैले कसैलाई गाली गर्छ भने त्यो गाली गर्नुको कारण उनले समातेको एङ्गल गलत भयो, त्यति मात्रै बुझ्ने। त्यति बुझिसकेपछि हिंसा हुँदैन। र यो कुरा सबैतिर लागू गर्नुहोस् त। मेरो छोरालाई कसैले गाली गर्ला, मेरो छोरीलाई, मेरो आमालाई, मेरो बाबुलाई, मेरो देशलाई, मेरो जातलाई, मेरो भाषालाई, जसलाई पनि गाली गर्छ नि गर्नेले, कुरा काट्छ नि काट्नेहरूले, त्यो एङ्गल बुझ्नु, उनले यसो भन्नुको कारण के हो, कुन कोणबाट भनिरहेको यो, त्यो कोण थाहा पाएपछि त्यहाँबाट हेर्दा त त्यस्तै देखिन्छ। हिमाल दक्षिणमा पनि देखिन सक्छ, अब कसैको लागि हिमाल पूर्व पनि हुनसक्छ, फेरि कसैको लागि फेरि पश्चिम पनि हुनसक्छ हिमाल फेरि। त्यो त एङ्गल एङ्गल अनुसार फरक हुन्छ। यो त निन्दाको कुरा भयो, गालीको कुरा भयो। अब कुरा अगाडि पनि छ। अनि बुद्धले फेरि थप्नुभयो, भिक्षुकहरू हो, कुनै मान्छेले मेरो प्रशंसा गरेको पनि तिमीहरू सुन्छौ, मेरो प्रशंसा कसैले गरेको सुन्दाखेरि पनि दङ्ग हुन पाइँदैन। ओहो, मेरो गुरु त महान रहेछ, मेरो धर्म त महान रहेछ, मेरो सिद्धान्त त महान रहेछ, यो पनि भन्नु पाइँदैन। किनभने मेरो गुरु महान, मेरो धर्म महान, मेरो सङ्घ महान भनेर दङ्ग पर्नु अहङ्कार। अनि मेरो गुरु महान, मेरो धर्म महान, मेरो सङ्घ महान मतलब के? अरू तुच्छ भनेको, अरू त खत्तम, मेरै मात्र महान, यो अहङ्कार होइन। यसले पनि तिमीहरूलाई घाटा पार्छ। त्यसकारण मेरो कसैले प्रशंसा गर्दा पनि, बुद्ध धर्मको प्रशंसा गर्दा पनि, बुद्ध सङ्घको प्रशंसा गर्दा पनि त्यो प्रशंसा गर्ने एङ्गल के हो पत्ता लगाऊ, कुन कोणबाट प्रशंसा गरेको, अनि ए यो कोणबाट भनिएको कारणले गर्दा यो ठिक हो या बेठिक हो भन्ने पत्ता लगाउनलाई कोण पत्ता लगाउनु पर्छ। अब यो कुरा हाम्रो जीवनमा पनि त्यही लागू गर्ने हो।
मलाई कसैले आएर तारिफ गर्दैमा म दङ्ग पर्नु हुँदैन, म त दङ्ग पर्छु नि तारिफ गरेपछि, वाह नाक फुलाउँछु। अनि त्यो तारिफ गरेपछि दङ्ग पऱ्यो भने मलाई बेफाइदा के हुन्छ भने, आज तारिफ गर्ने मान्छेले भोलि तारिफ गरेन भने मलाई रिस उठ्छ, आज नमस्कार गर्ने मान्छेले भोलि गरेन भने किन नगरेको भन्ने हुन्छ, हो होइन? त्यसकारण नमस्कार खानुमा के अर्थ भयो? त्यसैले कसैले तपाईँलाई तारिफ गर्दा या निन्दा गर्दा त्यो आफ्नो कोण अनुसार गरिरहेको हुन्छ। अनि त्यहाँ चाहिँ तारिफ गर्दा पनि मात्तिनु आवश्यकता छैन, हो, निन्दा गर्दा पनि आत्तिनु आवश्यकता छैन। निन्दा गर्यो भने कोण पत्ता लगाऊ, अब कसैले प्रशंसा गर्दा पनि कोण पत्ता लगाऊ। यसरी तिमी अहङ्कारमा पनि फस्दैनौ र तिमी दुःखमा पनि फस्दैनौ, घृणामा पनि फस्दैनौ। त्यसरी नफस्दाखेरि के हुन्छ, हाम्रो दुश्मन दुनियाँमा कोही पनि हुन्छ। अब यसरी हेर्दा अब दुश्मन हुन्छ? जब दुनियाँमा कोही दुश्मन हुँदैन नि, त्यही बेला तपाईँ आरामसँग सुत्न सक्नुहुन्छ, शान्तसँग बाँच्न सक्नुहुन्छ। त्यसकारण बौद्ध परिपाटीमा मुक्तात्मालाई एउटा शब्द दिइन्छ, अर्हत भनेको अरिहत, अरि भनेको शत्रु। अब जसको कुनै कोही शत्रु नै छैन त्यही मुक्त, अरिहत, त्यसलाई अर्हत भनिन्छ। अरि भनेको शत्रु, जसले शत्रु सिद्ध्याइसक्यो, त्यो शत्रु के एङ्गलबाट शत्रु ल्याउँछ, अब उसको कुनै एङ्गल छैन, त्यसकारण अब कोही पनि शत्रु छैन। त्यसपछि तपाईँ आजाद, मुक्त, एनलाइटेन्ड भयो, समाधिष्ठ भयो। अब फेरि हिंसामा आउँ। तीन प्रकारका हिंसा, काटमार गर्ने कायिक हिंसा, यो पर्याप्त छैन। वाचिक हिंसा, त्यो खतरा हुन्छ, त्योभन्दा पनि खतरा मानसिक हिंसा। त्यसकारण कसैले तपाईँका छोराछोरी, तपाईँले विश्वास गर्ने चिजमाथि आलोचना निन्दा गर्यो भने पनि उसँग भिड्ने होइन, उसले किन भन्यो त्यसको एङ्गल पत्ता लगाउनु। अनि त्यसो गर्दा त्यो मान्छे जो तपाईँलाई आलोचना गरिरहेको छ या तपाईँको छोराको छोरीको आलोचना गरिरहेको छ, उसको एङ्गल पत्ता लगाएर उसलाई तपाईँले क्षमा दिन सक्नुभयो या उनीप्रति दुश्मनी गर्नु भएन भने दुनियाँमा तपाईँका कोही पनि मान्छे दुश्मन हुँदैन। अनि कोही पनि मान्छे दुश्मन नभएपछि बाँच्न सबभन्दा सजिलो हुन्छ। Life becomes smooth, as smooth as silk. Thank you.